भरतपुर महानगरपालिकामा दुई पार्टीबीच विवाद चुलिएको छ। नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका जनप्रतिनिधिबीच भरतपुर महानगरपालिकामा विवाद देखिएको हो। भरतपुर महानगरपालिकाले बिहिबार गरेको वार्षिक समीक्षा गोष्ठी कार्यक्रम काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेपछि विवाद छताछुल्ल भएको हो। महानगरले भरतपुर स्थित होटल स्टार ब्याङ्क्वेटमा समीक्षा गोष्ठी राखेको थियो भने काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू पार्टी कार्यालय कमलनगरमा छलफलमा व्यस्त थिए। दिउँसो 1 बजेबाट सुरु गर्ने भनिएको समीक्षा गोष्ठी 1:30 बजेबाट सुरु गरिएको थियो। गोष्ठीमा स्वागत मन्तव्य राख्दै भरतपुर 10 का वडा अध्यक्ष अरुण पीडित भण्डारीले काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू कार्यक्रम स्थलमा ढिला भए पनि आइपुग्ने आशा व्यक्त गर्नुभएको थियो। तर कार्यक्रममा उपमेयर पार्वती शाह ठकुरी सहितका वडा अध्यक्षहरू कार्यक्रममा उपस्थित हुनु भएन। गोष्ठीमा महानगरले गरेका कार्य र भावी योजनाका विषयमा चर्चा भइरहँदा उता काङ्ग्रेस पार्टी कार्यालयमा भने महानगरमा अब कसरी प्रस्तुत हुने भनेर छलफल भइरहेको बताइएको छ। महानगरको गोष्ठीमा काङ्ग्रेसबाट प्रदेश नम्बर 3 का सांसद बन्नुभएका मिलनबाबु श्रेष्ठ भने उपस्थित हुनुभएको थियो। तर उहाँ धेरै बेर कार्यक्रममा बस्नु भएन। आसन ग्रहणको कार्यक्रम सकिए लगतै समय मागेर सांसद श्रेष्ठले आफ्नो मन्तव्य राख्नुभयो। उहाँले सो क्रममा महानगरपालिकाभित्र समन्वयको अभाव खड्किएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिको उपस्थिति नदेखेपछि त्यही समन्वय अभावका कारण यो समस्या आएको उहाँको भनाइ थियो। उहाँले महानगरको विकास निर्माण लगायतका हरेक कार्यमा समन्वय हुनु जरुरी रहेको बताउनुभयो। एकलौटी ढङ्गले अगाडि बढे विभिन्न समस्या सिर्जना हुने उहाँको तर्क थियो। महानगरले सो अवसरमा वर्षभरि गरेका कामको बारेमा जानकारी गराएको थियो। विशेष गरी महानगरले सडक निर्माणमा निकै सफलता प्राप्त गरेको पनि सो अवसरमा बताइएको थियो। महानगरकी प्रमुख रेणु दाहालले एक वर्षभरि गरिएका कामको बारेमा जानकारी समेत गराउनु भएको थियो।